2081 को एसईई परीक्षामा 4 जीपिए ल्याएर सबैलाई गर्व गराएका अशुतोष ढुंगेल। आज हामी पुगेका छौँ उनैको घरमा।
नमस्कार, नमस्कार, नमस्कार नानी। ल कान्छो, बधाई छ।
कान्छोलाई बधाई छ। अर्कोपल्ट पनि 11 र 12 मा पनि यस्तै 4 जीपिए आओस् है।
केवल बधाई दिन मात्र होइन, उनको आत्मविश्वासलाई अझ बलियो बनाउन र उज्जवल भविष्यको यात्रामा साथ दिन।
निरन्तर यो उच्च शिक्षामा विशिष्ट कक्षासम्म चाहिँ यस्तै सफलता हासिल गर्नु है त।
नतिजा सुन्न साथ घरमा फैलिएको खुसी अनि हाम्रो आकस्मिक आगमनले आशुतोषकी आमाको अनुहारमा झन नयाँ रंग थपियो। त्यो खुसी शब्दमा भन्दा आँखाबाट देखिने खालको थियो। शान्त स्वभावका, अनुशासित र लगनशील आशुतोष आफ्नै मेहनतले यहाँसम्म पुगेका हुन्। उनका शिक्षक र साथीहरूका लागि उनी सधैँ प्रेरणाका स्रोत पनि हुन्।
एकदमै सन्तुष्ट छु। अब मैले मेहनत गरेकै फल आएको हो, यो प्राप्त भएको हो। अनि शिक्षक शिक्षिकाहरूको पनि धेरै मद्दत गर्नुभएको रहेछ शिक्षक शिक्षिकाहरूले पनि। अनि हाम्रो यो विद्यालयले कोचिङ व्यवस्था मिलाइदिनु भएको जेठदेखि होला सायद, जेठ असारदेखि कोचिङ व्यवस्था पनि सुरु भयो। अनि कोचिङ व्यवस्था भएपछि अलिक पढ्न पनि यता निरन्तर कक्षामा कोर्स अघि बढ्थ्यो अनि यता कोचिङ कक्षामा रिभाइज हुन्थ्यो हो। त्यही कारणले पनि अनि घरमा आएर अलिअलि रिभाइज गर्दा पनि पुग्थ्यो क्या, अब पढ्नलाई पुग्थ्यो। अनि टर्मिनल इक्जाम अवधिमा पनि मेरो 4 जीपिए नै आएको थियो। अनि सेन्टअपमा पनि राम्रै आएको थियो, 4 जीपिए नै आएको थियो। अनि आउँथ्यो भन्ने आश त थियो, तर पनि अब शिक्षक शिक्षिकाले अब कता गएको हुन्छ पेपर एसईईको, कस्तो परीक्षण हुने हो भनेर डर चाहिँ अलिअलि मनमा थियो। तर अब नतिजा आइसकेपछि, रिजल्ट आइसकेपछि चाहिँ अब एकछिन चाहिँ मैले विश्वासै गरेको थिइनँ मेरो उयो हो भनेर। अनि एकछिनपछि सरको फोन आयो, सरलाई सोधेँ, अनि दुई तिनचोटि एसएमएस गरेपछि अनि मेरै रहेछ भन्ने अनि विश्वास भयो। अनि मात्र अनि
यस्तै सफलता योजना भण्डारी र शिक्षा भण्डारीले पनि हासिल गरे, जसले विद्यालयको शान अझै बढायो। श्री लक्ष्मी माध्यमिक विद्यालय अर्जुनधारा 6 झापा, जहाँ पढाइ मात्र होइन, संस्कार, आत्मविश्वास र नेतृत्व क्षमताको पनि विकास हुन्छ।
यो त सबै उहाँहरूको सहयोगको प्रतिफल हो। एक्लो व्यक्तिले संस्थामा काहीँ केही नै गर्न सक्दैन। परिवार, जुन हाम्रो परिवार छ स्कुलभित्रको, विद्यालयभित्रको परिवार भनेको शिक्षक कर्मचारी, उहाँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। धेरै खट्नु भएको छ। हामी स्रोत साधन बिना गर्न खोज्दैछौँ। स्रोत साधन हामीसँग एकदम कम छ, तैपनि गर्न खोज्दैछौँ। विद्यालय व्यवस्थापन समिति लागि पर्नु भएको छ। स्थानीय सरकारको राम्रो सपोर्ट पाएका छौँ। अभिभावकज्यूहरूले राम्रो सपोर्ट गरिदिनु भएको छ, बुझिदिनु भएको छ हाम्रा पीडा, मार्का, दुःख कथामा हामीले कहिले कहिले अभिभावक भेला गरेर यस्ता पीर व्यथा पनि सुनाउने गर्छौँ। अब बजारको छेउको एरिया छ, यहाँ धेरै किसिमका तत्त्वले असर गर्दो रहेछ क्या। हो, यस्ता असरका बावजुद पनि सबैको साथ सपोर्ट लिएर नै लक्ष्मी माध्यमिक विद्यालय थोरै सुधारको बाटोमा उन्मुख चाहिँ छ, केही न केही चाहिँ सुधार हुँदैछ भन्ने हाम्रो विश्वास छ। सम्पूर्ण विशेष त यस विद्यालयको नाम रोशन गर्न सफल हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई विशेष धन्यवाद। उहाँहरूको आफ्नो जीवनको इतिहास पनि रचिएको छ भने विद्यालयको पनि शिर ठाडो बनाउन उहाँहरूले आफ्नो योगदान दिनुभएको छ। त्यसको लागि विद्यालय परिवारको तर्फबाट, विद्यालय व्यवस्थापन समितिको तर्फबाट, शिक्षक कर्मचारीहरूको तर्फबाट भाइ बहिनीहरूलाई विशेष धन्यवाद। जो सफल हुनुभयो उहाँहरूलाई उज्जवल भविष्यको कामना। जसले अहिले अलिकति पीडा भोग्नु परेको छ, नन ग्रेडेड हुनुभएको छ, उहाँहरूलाई पनि हामी उहाँहरूकै साथमा छौँ। साथ सपोर्ट गरेर रिजल्ट नतिजा उन्मुखै गराउन सक्छौँ भन्ने विश्वास छ। उहाँहरूलाई नआत्तिकन आफ्नो परीक्षाको तयारी गर्न अनुरोध गर्दछु। सम्पूर्ण यस लक्ष्मी माध्यमिक विद्यालयसँग सम्बद्ध शिक्षक कर्मचारी अभिभावक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, सम्पूर्ण महानुभावहरूको अथक प्रयास, परिश्रम, मेहनत, साथ, सपोर्टबाट विद्यालय अगाडि बढ्न सक्नेछ भन्ने विश्वास गर्दै सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।
अहिले कक्षा 11 र 12 का लागि पनि नयाँ भर्ना खुलिसकेको छ। अनि आफ्नो सपना पूरा गर्न र सफलताको यात्रा सुरु गर्न आशुतोष जस्तै प्रेरक बन्न आउनुहोस् श्री लक्ष्मी मावि, अर्जुनधारा 6, झापा।